हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओल्ड स्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि पनि आज नयाँ प्रोडक्ट लिएर आएको छु। यो प्रोडक्ट के छ आज भन्दाखेरि एप्पलको वाच छ, जसलाई हामी सिरिज 4 लाई अनबक्सिङ गर्न गइरहेको छौँ। सिरिज 4 अहिलेसम्मको लेटेस्ट एप्पल वाचमा पर्दछ, जसमा चाहिँ दुईटा साइज आउँछन्, एउटा 40 mm र 44 mm को, र विभिन्न कलरहरूको साइज र विभिन्न मोडलहरूमा आउँछन्, जसमा चाहिँ एल्युमिनियम फिनिसको एउटा आउँछ भने अर्को स्टेनलेस स्टिलको आउँछ। एल्युमिनियम स्पोर्ट्स मोडलको चाहिँ हाम्रो नर्मली बजारमा एकदमै चलिरहेछ, किनभने प्राइस रेन्जको कुरा गर्ने हो भने पनि या नर्मली वाच युज गर्ने हिसाबले पनि इन्ट्री लेभलको भएकोले गर्दा पनि यो बढी चल्छ। आज म तपाईँहरूको अगाडि एप्पल वाच सिरिज 4 अनबक्सिङ गर्न गइरहेको छु। अब हेरौँ यो बट्टाभित्र के छ। यो एप्पल वाचको बट्टा हो र माथि सानो एप्पलको लोगो सँगै वाच लेखिएको छ, जसले गर्दाखेरि एप्पल वाच भनेर यसरी सरसरी जान सकिन्छ। त्यसपछि यो बट्टाको पछाडिपट्टि के छ हेरौँ। यो बट्टाको पछाडि नर्मली यो वाचभित्र कुन कुन सिरिजको वाच, कुन मोडल भन्ने कुरो यहाँ लेखिदिएको हुन्छ र साइज पनि यहाँ लेखिदिएको हुन्छ, यहाँ हेर्न सकिन्छ। Series 4 space grey aluminium case भएको स्पोर्ट्स ब्यान्ड भएको वाच यहाँभित्र छ र यो 44 mm को छ र यसको सिरियल नम्बरहरू यहाँ राखिदिएको छ। र वरिपरि तपाईँ हेर्नुहुन्छ भने बट्टा एकदम व्हाइट कलरको छ र यहाँनिर कस्तो कलरको घडी हुन्छ भन्ने कुरा घडीको पनि यहाँ सानो फोटोहरू पनि यहाँ राखिदिएको छ। अब यो घडीलाई हामी अनबक्सिङ गर्न गइरहेको छौँ। अनबक्सिङ गर्न एकदम सजिलो छ। यसपालि हामीले प्लास्टिक अघि निकालिसकेका छौँ। अब यो प्लास्टिक निकालेपछि यो बट्टालाई यसरी हामी खोल्न सक्छौँ। एकदम मजाले यसरी खोल्न मिल्छ। यो खोलेपछि एकदम प्यापर गिफ्टको जस्तो गरी प्याकिङ गरेर दिएको छ हामीलाई। हेर्नुहुन्छ भने ओ हो हो हो, ल हेर्नुहोस्, एप्पलको चिज भनेपछि प्याकिङ पनि त्यस्तै राम्रो हुन्छ। र यहाँभित्र दुईवटा बट्टा छ। एउटा बट्टा मैले निकालेँ, एउटा बट्टामा वाच यहाँ छ भने अर्को बट्टामा चाहिँ यसको बेल्ट छ, यसमा ब्यान्ड छ। र यो बट्टाको प्याकिङ यस्तो थियो। यो पुरै एकदम वान पेपरमा पुरा पेपर ऱ्यापिङ गरेर यस्तो गिफ्ट प्याकिङ जस्तो थियो। र यो बट्टाभित्र दुईवटा बट्टा छ। दुईवटा बट्टामा एउटा वाचको साइड छ भने एउटा वाचको ब्यान्डको साइड छ। अब यो बट्टाभित्र के छ हेरौँ। अब हामी बट्टाभित्र हेरौँ। यो सानो यो कालो के छ यो? ओहो, यो यही नै हो घडीला। अब घडी यहाँभित्र छ, हामी यसलाई बिस्तारै पुल गरेर निकालौँ। अब घडी भयो यो सानो साइजको, यो ब्याक साइड, फ्रन्ट साइड। घडी अन गरेको छु, यसलाई पेयर गर्ने भनिरहेछ। एकछिनमा अहिले हामी यसलाई पेयर पनि गर्छौँ। त्यसपछि हेरौँ यो बट्टाभित्र के छ। केही साधारण कागजहरू, त्यस्तै यहाँभित्र चार्जिङ केबल, यो चाहिँ वायरलेस चार्जिङ हुने भएकोले यो म्याग्नेट टाइपको चार्जिङ हो, चार्जिङ पोर्ट, एडेप्टर। अब बट्टाभित्र यति नै हो। प्लस यहाँभित्र हेरौँ अब के छ यहाँनिर। यो ब्यान्डभित्र हेरौँ, ब्यान्डको बट्टाभित्र रहेछ। यसमा दुईवटा साइजको ब्यान्ड दिएको छ। एउटा नर्मल यो फर्स्ट ब्यान्ड भयो भने यो चाहिँ सानो र ठुलो छ। यो चाहिँ किनभने कसैको हात ठुलो हुन्छ, कसैको सानो हुन्छ, त्यसकारण हातको साइज अनुसारले यो हामी बेल्ट चेन्ज गरेर लाउन सक्छौँ। अब यो बेल्ट हामी कसरी लाउँछौँ अब यहाँ देखाउँछु। यो म यहाँ निकाल्दैछु। यो बेल्टलाई हामीले चाहिँ यहाँनिर राख्नुपर्छ यसरी, यहाँ लक भयो। त्यस्तै अब म यो ठुलो साइजको बेल्ट लाउँछु म यहाँ लक भयो। अब पुरा कम्प्लिट हाम्रो वाच अब कम्प्लिट भयो। यो चाहिँ स्पोर्ट्स ब्यान्ड हो रबरको, र यही ठाउँमा हामीले अरू ब्यान्डहरू पनि चेन्ज गर्न सक्छौँ। डिफ्रेन्ट काइन्ड अफ ब्यान्डहरू हुन्छ, जसको लेदर थर्ड पार्टीहरूले बनाएको हुन्छ भने एप्पलले पनि बनाएको हुन्छ, जसमा चाहिँ लेदरको, स्टिलको, जुन पनि हामी बेल्ट चेन्ज गर्न सक्छौँ। जसको लागि चाहिँ एउटा यहाँ पुस गर्ने बटन छ, यहाँनिर पुस गर्ने बटन छ। यहाँ पुस गरेर यसलाई हामी पुल गरेपछि यो यहाँबाट निस्किन्छ। यो सिरिज 4 वाच हो। अब यसलाई सेटिङ गर्नुभन्दा अगाडि सरस्वती यो घडीमा के छ हेरौँ। हामीलाई घडीको यो साइडमा यो हेर्नुहुन्छ नि क्राउन छ। यो चाहिँ हामीले हाम्रो नर्मल अरू घडी जस्तै घुमाउने बटन जस्तै हो, यसरी स्क्रोल गर्न पनि मिल्छ भने यहाँनिर सेन्सर छ। अहिलेको यो नयाँ सिरिज 4मा चाहिँ हार्टबिट सँगसँगै तपाईँको यसबाट चाहिँ इसिजी पनि गर्न सक्छ अहिले। त्यो चाहिँ फिचर अहिले नेपालमा उपलब्ध छैन र धेरै संसारको धेरै देशहरूमा बिस्तारै यो फिचरहरूलाई चाहिँ इनेबल गर्दै गइरहेछ एप्पलले। त्यस्तै यहाँनिर अर्को हाम्रो की छ पावर अन अफ गर्ने भने यहाँनिर माइक्रोफोन, यहाँ चाहिँ माइक्रोफोन छ।
त्यस्तै यो ब्याक साइड हेर्नुहुन्छ भने पुरा सेरामिक ग्लासको छ भने यहाँबाट चाहिँ एउटा लाइटहरू बल्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो हार्टबिट रेटहरू यसले चाहिँ पत्ता लगाउँछ र हार्टबिटको मेजरमेन्ट यसले गर्छ। भने यो साइडमा हेर्नुहुन्छ भने दुईवटा सानो सानो दुईवटा प्वाल छ, यो चाहिँ स्पिकर हो। यो स्पिकरको नर्मली भोल्युम चाहिँ सिरिज 3 भन्दा चाहिँ 50% लाउडर छ, अहिले अलिक ठुलो साउन्ड आउँछ। मैले जस्तो यो सिरिज 3 लगाइरहेको छु पहिलादेखि नै, यसको भोल्युम चाहिँ अलिकति ह्यान्डमा यसरी कुरा गर्न अलिक सानो आउँछ भने चाहिँ अहिलेको सिरिज 4मा चाहिँ अलिक ठुलो साउन्ड आउँछ। र घडीको साइज हेर्नुहुन्छ भने यो सिरिज 3 हो, मैले लगाइरहेको, म खोल्दैछु यसलाई। घडीको साइज हेर्नुहुन्छ भने चाहिँ घडीको साइज नर्मली सेम साइज नै हो, घडीको साइज चाहिँ सेम नै छ, तर यसको स्क्रिनलाई चाहिँ अलिकति परसम्म पुर्याएर 1 1 mm बढाएर, जस्तो यो चाहिँ 42 mm को थियो भने चाहिँ यो 44 mm को छ, जसले गर्दाखेरि चाहिँ अलिकति स्क्रिन साइज चाहिँ ठुलो भएको छ अहिले, जसले गर्दा चाहिँ चलाउन अलिकति मोर कम्फोर्टेबल सिरिज 3 भन्दा सिरिज 4मा चाहिँ हुन्छ। सिरिज 3 भन्दा सिरिज 4 अलिकति पातलो पनि छ र अघि देखाएअनुसारले तपाईँले सिरिज 4मा चाहिँ दुईवटा ठुलो ठुलो साइजको स्पिकरको प्वाल थियो भने यसमा चाहिँ सानो दुईवटा स्पिकरको प्वाल छ, जसले गर्दा अलिक सानो साउन्ड आउँछ। यो थियो सिरिज 4को अनबक्सिङ र यो अनबक्सिङभित्र के के सामान आउँछ मैले तपाईँलाई देखाएँ। घडी आउँछ, घडीसँग बेल्ट आउँछ, बेल्टसँगै यो यसको कभर भयो, चार्जिङ एडेप्टर अनि चार्जिङ केबल भयो र केही तपाईँलाई पेपरहरू यसमा आउँछ भने अब यो घडी कसरी सेटअप गर्ने यो देखाउन गइरहेको छु म तपाईँहरूलाई। घडी सेटअप गर्नुभन्दा पहिला हेरौँ, सेटिङ गर्न गइरहेको छु। अब इङ्ग्लिस आयो, इङ्ग्लिसमा प्रेस गरेँ मैले। अब त्यसपछि हामीलाई चाहियो, हाम्रो नर्मली इङ्ग्लिस हामीले युज गर्ने भनेको कि युनाइटेड स्टेट हुन्छ कि युकेको हुन्छ, युनाइटेड स्टेट चुज गरेँ मैले। स्टार्ट पेरिङ भन्यो। अब म फोनमा गएर एप्पलको एप वाचको एप छ यहाँनिर, त्यो खोल्छु। स्टार्ट पेरिङमा जाने गएँ म र स्टार्ट पेरिङ गएपछि यसको जुन यसलाई चाहिँ हामीले यसबाट स्क्यान गर्नुपर्ने हुन्छ। म स्क्यान गरिरहेको छु यसलाई। स्क्यान गरेपछि यसले अपडेट now भन्यो, मैले अपडेट गरिरहेको छु। Activate Apple Watch, this may take few minutes भनेर आयो यसमा। एकछिन वेट गरौँ। यसले सोध्छ अब रिस्टोर फ्रम ब्याकअप, यदि मेरो पहिला सिरिज 3 युज गरिरहेको छु, अब त्यही नयाँ सिरिज 4मा हाल्ने कि नयाँ वाच जस्तै सेटअप गर्ने। मैले चाहिँ यसलाई अब नयाँ वाच नै सेटअप गर्छु, किन ब्याकअप यसमा राख्ने। अब यसले सोध्छ कुन हातमा लाउने, लेफ्टमा कि राइटमा। म लेफ्टमा युज गर्ने भएकोले लेफ्ट नै गर्छु मैले। त्योभन्दा त्यसपछि टर्म एन्ड कन्डिसन आयो। अब यो सरस्वती पढ्नुभन्दा एग्री गर्ने ठिक हुन्छ। यसमा सिरी इनेबल गर्ने कि नगर्ने भनेर छ, मैले यसले गर्दिनँ यसलाई। त्यसपछि ओके गरेपछि यहाँनिर पासवर्ड हाल्ने कि नहाल्ने भनेर पनि सोध्छ अहिले। अब यो नयाँ सेटअप भएकोले गर्दाखेरि यतातिर धेरै टाइम वेस्ट नगरौँ, अहिले मैले पासवर्ड राख्दिनँ यसमा। र यसमा देख्नुभयो होला तपाईँले इसिजी एप्पल वाच भनेर छ, अनि इरेगुलर रिदम नोटिफिकेसन पनि भनेको छ। त्यसमा जस्तै high and low heart rate notification पनि भनेको छ। यो सबै हामीले चाहिँ नोटिफिकेसन अन गर्न सक्छौँ। यो एसओएस आयो, यो इमर्जेन्सी कलहरूको लागि हो यो। अब यसलाई फेरि हामी कन्टिन्यू गऱ्यौँ। त्यसपछि अब यसले सोध्छ अब घडीमा चाहिँ अब इन्स्टल गर्नलाई या चुज लेटर भनेर आयो, दुईवटा अप्सन आयो यसमा। अब हामी चुज लेटर गर्छौँ, किनभने सबै हामीले यहाँ भएको एप्लिकेसन यसमा राख्यौँ भने अलिक टाइम लाग्छ, जसले गर्दाखेरि जुन घडीमा जुन प्रिसेट एप्लिकेसन आउँछ त्यसलाई मात्रै हामी गर्छौँ अहिले। र एप्पल वाच बेसिक अब तपाईँको यहाँ देख्नुभयो होला, यहाँनिर एप्पल वाच बेसिक यहाँनिर सेटअप हुँदैछ र डिस्प्लेहरू के के चाहिँ आउनेवाला छ। र यहाँनिर हेर्नु भने सानो राउन्ड वरिपरि यो पुरा यो रेखा छ, यो भरिएपछि यो मेरो घडी रेडी हुन्छ। यहाँ लेखेको पनि छ यो Apple Watch is almost ready. अब हेरौँ, अब एकछिन हामी एप्पल वाचसँग सिङ्क्रोनाइज भइरहेछ मेरो फोन, अब एकछिन कुरौँ अब के हुन्छ। र यसरी हामीले किनेको घडीलाई घरमा लगेर आफैले पनि सेटअप गर्न सक्छौँ। एकदम सजिलो छ, कुनै त्यस्तो खास गाह्रो अप्ठ्यारो पर्दैन। जे कुरा छ एप्पल वाचले नै यहाँ स्क्रिनमा सबै कुरो बताइदिरहेको हुन्छ कसरी गर्ने भनेर। र यसले मेरो एप्पल आइडी चाहिँ अब नयाँ वाचमा युज भयो भनेर नोटिफिकेसन आयो। यसलाई चाहिँ मैले अन गर्नुपर्ने हुन्छ, किनभने एप्पल आइडी चाहिँ एप्पलको फोनहरू चलाउनलाई चाहिँ या एप्पलको प्रडक्ट चलाउन चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट कुरा हो। एप्पल आइडी बिना चाहिँ केही पनि हुँदैन। त्यसकारण यदि एप्पल आइडी छैन भने एप्पल आइडी बनाउनु पनि पर्ने हुन्छ। एप्पल वाच बेसिक सेटिङ भइरहेछ यहाँनिर। अब यो एक राउन्ड नहुन्जेलसम्म हामीले कुर्नै पर्ने हुन्छ, अरू केही उपाय छैन हाम्रो। Welcome to Apple Watch apps भनेर आयो। My watch, my face gallery सबै यसमा छ। ओके गरौँ। अब यहाँ यसलाई अन गरौँ। अब मेरो विचारमा यो आइसकेको हुनुपर्छ र हाम्रो एप्पल वाच रेडी भइसक्यो। र यसको क्राउन अहिले हामीले डिफ्रेन्ट मोडल अफ यो डायल चेन्ज गर्न सक्छौँ। यसको सबै सेटिङहरू चाहिँ हाम्रो आइफोनबाटै गर्न मिल्छ, जसमा चाहिँ अब यो एप्पलको फेस चेन्ज गर्नुदेखि लिएर नोटिफिकेसनलाई कुन कुनलाई अन गर्नेदेखि लिएर सबै हामीले यसमा राख्न सक्छौँ। त्यस्तै अब यो फेसको हामीलाई मन लाग्यो भने यसलाई set as the current face भनेर यसो सेट गरिदिएपछि चाहिँ अब यो यहाँ यही आएको हुन्छ, यस्तै चेन्ज भएर आयो। अब योदेखि मन परेन भने हजुरले फेरि अर्को फेस ग्यालेरीमा गएर तपाईँलाई कस्तो खालको मनपर्छ यो सबै यसबाट चुज गर्न मिल्छ। अर्को एउटा फायर एन्ड वाटर भन्ने छ एप्स, अब यसलाई पनि हामी चुज गर्न सक्छौँ, यसमा कुन कलरको चाहिने हो भनेर। यसलाई एड गर्नु पऱ्यो भने यहाँबाट एड गर्न सक्छौँ हामीले। अब एड गऱ्यौँ, अब हाम्रो फेसको वाचमा गयो, अब यसलाई हामी सेलेक्ट गऱ्यौँ, सेलेक्ट गरेर सेटअप करेन्ट वाच गरिदियो भने अब यो हाम्रोमा सेटअप भइसकेको छ, आइसक्यो। अब यहाँनिर नोटिफिकेसनहरू हामीले के के चाहिन्छ यहाँ भएको सबै एक्टिभिटीहरूलाई हामी नोटिफिकेसनबाट यसलाई सेटिङ गर्न सक्छौँ। त्यस्तै डकमा के राख्ने, जर्नलमा गएर के गर्ने, अनि ब्राइटनेसमा गएर टेक्स्ट ब्राइटनेस, टेक्स्ट साइज के गर्ने, साउन्ड एन्ड ह्याप्टिक साउन्डलाई के गर्ने, पासवर्ड के राख्ने भन्ने कुरो पनि यहाँबाट हामीले इनेबल गरेर गर्न सक्छौँ। इमर्जेन्सी कलहरू कसलाई गर्न सक्ने त्यो पनि गर्न सक्छौँ। एक्टिभिटी ट्र्याक गर्ने भयो, ब्रेथको भयो, क्यालेन्डरदेखि लिएर सबै कुराहरू चाहिँ हामीले एप्पल वाचबाटै नै हामीले सेटिङ गर्न सक्छौँ। र एप्पल वाचको हामीले हेर्ने हो भने यो चाहिँ तपाईँले हेर्नुभयो घडीको हेर्नु कस्तो राम्रो डायल छ, यो एकदम फिलिङ आउँछ। यो चाहिँ नर्मल्ली हामीले अरू वाचहरू लाउँदाखेरि चाहिँ जहिले पनि एउटै डायल देख्थ्यौँ भने जस एउटा यो एप्पल वाच लाउँदाखेरि चाहिँ हामीले चट्ट स्क्रिनहरूमा पनि मुभमेन्टहरू आएको देख्छौँ, जसले गर्दा लाइभली डायल हुन्छ यो चाहिँ। र यो बेला बेला अफ भइरहेको छ किनभने यसले अगाडि हाम्रो फेस रिड नगरेपछि आफै बन्द हुन्छ, यसरी नै आफै बन्द हुन्छ, त्यसले गर्दाखेरि म प्रेस गरिरहेको छु। यो डायलभन्दा पनि अब अर्को डायल हामी यसमा मिकी माउसको हाल्नु पऱ्यो भने यो पनि राख्न सक्छ हामीले। सेट गरिदियो भने अब यो चेन्ज भइसक्छ। अब यो हेर्नु मिकी माउसको आयो। त्यस कारण हामीलाई जे मनपर्छ डायल मजाले चेन्ज गरेर राख्न सक्छौँ यसमा। र यो चाहिँ हाम्रो घडीको फेस भयो। यो हामीले पुस गरेपछि आउँछ। हामीले के चाहिन्छ, जस्तो हामी बिहान दौडिनुपर्छ भने यहाँ गएर चाहिँ अब वर्कआउटको लागि चाहिँ यहाँबाट हामीले के गर्ने, साइक्लिङ गर्ने कि रनिङ गर्ने कि ट्रेडमिलमा हिँड्ने कि भन्ने कुराहरू सबै हामीले चुज गर्न सक्छौँ। स्विमिङ गर्ने कि भन्ने कुराहरू यहाँबाट चुज गरेर चाहिँ हाम्रो एक्टिभिटीलाई चाहिँ ट्र्याक गर्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ हामीले के गर्ने भन्ने कुरो थाहा हुन्छ। र सबै यो क्राउन थिच्दिएपछि सबै एकै ठाउँमा जान्छ। अब यहाँ के चलाउने भन्ने कुरो चाहिँ यहाँबाट छ, जस्तो मेलहरू पनि छ यहाँबाट। यो चाहिँ स्कोर गरेर हामीले गर्न सक्छौँ भने चाहिँ यो एप्पल वाच सिरिज 4 तपाईँहरूको अगाडि। यो थियो आज एप्पलको सिरिज 4 वाचको अनबक्सिङ। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै यस्तै नयाँ भिडियो हामी फेरि लिएर आउने नै छौँ। तबसम्मको लागि म बिदा लिन चाहन्छु र जाने बेलामा हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। त्यतिन्जेलसम्मलाई बिदा चाहन्छु। नमस्ते।